पोस्ट।
हरेक वर्ष 8000 किलोमिटर पौडी खेलेर आफ्नो विशेष साथीलाई भेट्न आउँछ यो पेङ्गुइन। यदि कसैका कारण तपाईको जीवन बचेको छ भने ती व्यक्तिको उपकार तपाईले जिन्दगीभर पनि बिर्सिनुहुन्न। यस्तो सोच मानिसहरूमा मात्र नभई जनावरमा पनि पाइएको छ। यदि विश्वास लाग्दैन भने यो पेङ्गुइनलाई हेर्नुस्, जो हरेक वर्ष 8000 किलोमिटर यात्रा गरेर ती व्यक्तिलाई भेट्न आउँछ जसले सन् 2011मा उसको ज्यान बचाएका थिए। 5 वर्ष पहिले ब्राजिलका माझी जोआ पेरिरा डी सुजा 71ले एक सानो पेङ्गुइनलाई मर्न लागेको अवस्थामा भेटेका थिए। शरीरभरि तेल लागेको र मृत्युको नजिक पुगेको यो पेङ्गुइनलाई डुङ्गामा सुतिरहेको अवस्थामा स्थानीय समुद्रको तटमा भेटिएको थियो। जाओले तत्काल पेङ्गुइनको प्वाखबाट सारा तेल सफा गरिदिए र ताकतका लागि उनलाई दैनिक माछा खुवाए। त्यसपछि उनले नै त्यो पेङ्गुइनको नाम राखिदिए डिन्डम। उनी भन्छन्, भेटेको एक वर्षपछि उनले त्यो पेङ्गुइनलाई समुद्रमा छोड्ने प्रयत्न गरे, तर त्यो जान मानेनन्। त्यो पेङ्गुइन मसँग 11 महिना बस्यो। शरीरमा नयाँ प्वाख पलाएपछि त्यो बेपत्ता भयो। मेट्रो.कमका अनुसार त्यसको एक वर्षपछि डिन्डम फर्कियो समुद्रको तटमा। समुद्रको तटमा आफ्नो ज्यान बचाउने माझीलाई देखेपछि उनले घरैसम्म पछ्यायो। आफ्नो ज्यान बचाउने व्यक्तिसँग पुनर्मिलनका लागि डिन्डमले 8000 किलोमिटरको यात्रा गर्ने गरेको विश्वास छ। मलाई उसको औधी माया लाग्छ र उसले पनि मलाई उत्तिकै माया गर्छ भन्ने विश्वास छ, जोआले ग्लोबो टिभीलाई बताए। यसलाई कसैले छोएको पनि मन पर्दैन। कसैले छोएमा यसले ठुङ्छ, तर यो मेरो काखमा बस्छ। मैले नुहाइदिँदा, खुवाउँदा र बोक्दा निकै आनन्द मान्छ र चुप लागेर बस्छ। सबैले मलाई यो फर्केर आउँदैन भन्छन्। विगत 5 वर्षदेखि यो नियमित आइरहेको छ। यो प्रत्येक वर्ष जुनमा आउने गर्दछ र फेब्रुअरीमा आफ्नो घर फर्कन्छ र प्रत्येक वर्ष यसले मलाई निकै माया गर्छ र मलाई भेट्दा असाध्यै खुसी भएको जस्तो देखिन्छ। ग्लोबो टिभीका लागि अन्तर्वार्ता लिने जीव वैज्ञानिक प्राध्यापक
क्राजिभिस्कीले इन्डिपेन्डेन्टलाई बताए।
मैले यस्तो घटना पहिले कहिल्यै पनि देखेको थिइनँ। जोआले पनि पेङ्गुइनलाई आफ्नो घरको सदस्यको रूपमा हेर्छन्। जब पेङ्गुइनले जोआलाई भेट्छ तब कुकुर निकै रमाएको बेला जस्तै यसले मज्जाले पुच्छर हल्लाउँछ। यो हरपलको खबर र विश्लेषण रातोपाटीबाट साभार गरिएको हो।